वेदीका केसीले दिइन् राधिका दासी विरुद्ध उजुरी। पछिल्लो समय धार्मिक अभियन्ताका रूपमा चर्चित वेदीका केसीले चर्चित कथावाचिका राधिका दासी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिएकी छन्। आफूसँग भएका प्रमाण बोकेर उनी विभाग पुगेको स्रोतको दावी छ। उजुरी दिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको बोर्ड अगाडि उभिएर फोटो खिचेकी छन्। उक्त फोटोमा के छ खबर अमेरिका भन्ने क्याप्सन राखेर सोसल मिडियामा स्टोरी राखेकी छन्। यसअघि वेदिकाले राधिका दासीको व्यक्तिगत कुरा आफूले नगरेको तर धर्म र कर्मसँग जोडिएर गरेको गैरकानुनी कुरा गरेको बताएकी थिइन्। सोही कुरा प्रमाण सहित प्रकाश सुवेदीको टेलिभिजन सोमा प्रस्तुत गरेको तर उनका भाइले प्रसारण नगर्न अनुरोध गरेकोले आफू पनि नारी भएकोले उक्त क्लिप हटाउन सुवेदीलाई भनेको उनले खुलाएकी छन्। तर पैसा खाएर बोलिसकेको विषय हटाएको आरोप लागेपछि वेदिका कानुनी उपचार पनि सँगै खोज्न विभाग पुगेकी हुन्। अर्थ मन्त्रालय अन्तर्गतको यो विभाग गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति लुकाएको विषयमा अनुसन्धान गर्ने शक्तिशाली निकाय हो। सम्पत्ति शुद्धिकरणको अभियोग फौजदारी अभियोग हो। यसमा पक्राउ नै गरेर अनुसन्धान गरिन्छ। दोषी देखिए बिगोभन्दा दोब्बर जरिवाना, कठोर जेल सजाय हुन्छ।